यति राम्री मान्छेको छेउमा उभिँदा
साम्राज्ञीसँग काम गर्दाखेरि कहिले पनि त्यो फिल्म हेर्दाखेरि म मजाले देखिन्छ।
लोभ लाग्दो जोडी देखिया छ। लक्ष्मण बिचमा होइन, लक्ष्मण कि यता कि त्यता। म आर्यनलाई अगाडि बोलाउँछु। आर्यन फिल्मको कलाकार। आर्यनको बारेमा मैले धेरै कुरा केही जोड्नै पर्दैन। र दुवै ब्यानर अथवा दुवै व्यक्तिका लागि यो फिल्म भनेको चाहिँ ड्रिम प्रोजेक्ट नै हो। एउटा ठुलो सपना बोकेको छ यो फिल्मका लागि दुवैले। र फिल्म आफैमा पनि जति मैले हेर्न पाएँ, मैले हेरे अनुसार यो फिल्म साँच्चीकै राम्रो बनाएको छ, सुन्दर बनाएको छ। आर्यनलाई मैले बोलाइसकेपछि साम्राज्ञी आर्यन शाह, साम्राज्ञी डिमान्डको कलाकार, सबैले भेट्न हेर्न खोज्ने कलाकार साम्राज्ञी। इन्टु मिन्टु लन्डनमा सक्यो। आर्यन सिद्ध, अर्जुन पोखरेल, कोशिश छेत्री, नरेश भट्टराई। नरेश भट्टराई त इजी। अब गायकमा सुगम पोखरेल, युवराज चौलागाई, केतन छेत्री, श्रेया सुतान। यो गीतहरूको कोरियोग्राफरमा प्रवीण सिंह, सिनेमेटोग्राफर शिवराम श्रेष्ठ आशिकी। शिवरामजी हुनुहुन्छ? यदि हुनुहुन्छ भने अगाडि आइदिनु होला। एडिटरमा बनिश शाह, मिलन श्रेष्ठ एडिटरमा हुनुहुन्छ। Costume design styling in art fashion house Bonika र रित। कता हुनुहुन्छ? एकचोटि उभिदिनुहोस्। उहाँहरू हुनुहुन्छ। दुई सुन्दर नारीले ड्रेस डिजाइन निकै राम्रो गर्नुभएको छ। आर्यन त्यत्तिकै यङ देखिया छ त, साम्राज्ञीलाई त्यतिकै राम्रो देखिया हो। फिलिपिन्सको ठाउँमा आहा लोभ लाग्दो जोडी देखिया छ। र साँच्चीकै मलाई जोडीहरू जमेको जोडीको कुरा गर्दा, साँच्चीकै सुहाएको जोडीको कुरा गर्दा साम्राज्ञीसँग आर्यनको जोडी, आर्यनसँग साम्राज्ञीको जोडी मलाई लाग्छ नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा बेस्ट र मिलेको जोडी हुन सक्छ। कायरा आइसकेपछि थाहा हुन्छ। र कायराको गीत हेर्दा तपाईँले यो भन्नुहुन्छ, कायराको ट्रेलर हेर्दा पनि यो भन्नुहुन्छ, किनकि यो जोडी पर्फेक्ट म्याचिङ छ क्या, स्क्रिनमा त्यो देखिया छ। मैले हेरेर यो भने ठ्याक्कै मिले जस्तो छ एज वाइज सबै कुरा है। ओके, यो जोडीको मैले तारिफ गरेँ किनकि त्यो केमिस्ट्री देखिन्छ स्क्रिनमा। अब फिल्मको पब्लिसिटी डिजाइन टौवा क्रिएसन विजय र Shan, post production classic cine universe, trailer Sahil Khan, colour grading Shyam Kunwar, production designer Prakash Mahara, production manager Prakash Hamal, chief AD Dinesh Bahadur Rawat, डिस्ट्रिब्युटरमा श्रीराम बालाजी, सुनिल मानन्दर। सुनिलजी एकचोटि उभिदिनुहोस्। डिजिटल राइट्स बुढा सुब्बा, मेकअपमा सुकृति याक्थुम्बा। अब मैले लिनुपर्ने नाम र सबैभन्दा बढी ताली बज्छ मलाई थाहा छ, केही बोल्नै पर्दैन, नाम त्यत्तिकै नभन्दैमा यतिको ताली बज्छ भनेपछि नामभन्दा धेरै बज्छ। Media coordinator Dinesh Sitaula. Demand होस् त यस्तो। यो फिल्मको सपोर्टर्समा 7 Star International Travel and Tour, headquarter restaurant Lazimpat, BM Abroad Documentation Centre, Genex Travel Solution विशेष सहयोगीको रूपमा। र अब अघि मलाई सुजन भाइले के भने थाहा छ, दाइ मेरो नाम, हाम्रो युनिवेयरको नाम पुतली सडक आनो भन्दा गाह्रो गाह्रो हुन्छ आर्यन दाईको नाम लिँदा, किनकि हाम्रै पसल, दाइकै पसल, दाइले त्यति धेरै दाजुभाइ भएर फिल्म एकपछि अर्को गर्दै बनाउँदै अगाडि बढिरहेको थिएँ। अहिले राम काम विशेषले बाहिर, लक्ष्मण फिल्ममा सक्रिय। अब आर्यन साम्राज्ञी, तपाईँहरूको क्यामेरा तेर्सिसकेको छ तीन व्यक्तित्वमाथि। लक्ष्मण बिचमा होइन, लक्ष्मण कि यता कि त्यता, अब म यता। यति राम्री मान्छेको छेउमा उभिँदाखेरि मलाई पनि आर्यनभन्दा कम लाग्दैन। आर्यन पनि अलिक साइड लाग्यो हो। ओके, नो प्रब्लम। अबका लागि साम्राज्ञी आफ्नो अनुभव कायराको।
हजुर, सबैजनालाई एकदमै धन्यवाद यहाँ आइदिनु भएकोमा। त्यही यो मेरो फोर्थ मुभी हो, एकदमै राम्रो बनेको छ। अब मलाई त ट्रेलर मन पऱ्यो होइन, फर स्योर तपाईँहरूलाई पनि मन पऱ्यो जस्तो छ।
हुट गरेको सुन्दा। लक्ष्मण दाईको बारेमा मैले एकदमै भयानक भयानक स्टोरीहरू सुनेको थिएँ होइन, स्क्रिप्ट साइन गर्नुभन्दा अगाडि। सो मलाई जसले शिशिर दाको थ्रुबाट आएको थियो, शिशिर दाले मलाई यस्तै तर्साइदिइसकेको थियो होइन, ला म त स्क्रिप्ट नसुनौँ क्या हो होइन, जे होस्। अनि सेम थिङ लक्ष्मण दाईले पनि मेरो बारेमा सुन्नु भएको रहेछ कि एक नम्बरको घमण्डी छ, दुःख दिन्छ, त्यससँग त काम नगरे हुन्छ, अर्को कुनै हिरोइन खोज्नु भनेर होइन। तर फाइनली हामीहरू सँगै मुभी गर्न, हाम्रो सँगै मुभी गर्न जुऱ्यौँ। अनि सोचे जस्तो जे सोचेको थिएँ ठ्याक्क टोटली अपोजिट। मेबी हामी दुवैजना सिमिलर भएर होला हामीलाई काम गर्न एकदमै सजिलो भयो। त्यो एउटा अन्डरस्ट्यान्डिङ एकदमै इजिली त्यो अन्डरस्ट्यान्डिङ क्रिएट भयो होइन। अनि सेटमा पनि अप्ठ्यारो त केही भएन, मुभी एकदमै सजिलो गरी राम्रो मुभी बनेको छ, त्यही भन्न चाहन्छु।
Thank you. अब के भने तेस्रो चलचित्र ल्याएको छु आफ्नो ब्यानरबाट। प्रत्येकचोटि एउटै लाइन के बोल्नु, अरू त केही भन्दिनँ। जय सिनेमा लभ स्टोरी सिनेमाको जहिले पनि पारखी भएर आएँ यहाँसम्म। म फेरि पनि एउटा लभ स्टोरी सिनेमा बनाएको छु। पहिलाको भन्दा भिन्न सब्जेक्ट, भिन्न तरिकाले बनाएको छु। र जुन एउटा ट्रेलर देख्दाखेरि र अहिले देख्दाखेरि र लक्ष्मणसँग काम गर्दाखेरि तिनवटा सिनेमा काम गरेँ मैले। तिनटै सिनेमामा उसले मलाई फरक रूपमा चाहिँ प्रस्तुत गर्न सफल भएको छ। यसमा पनि मलाई देखिरहेको रूपभन्दा फरक गर्न सफल भएको छ। त्यो मानेमा र नयाँ चिज र नयाँ तरिकाबाट गर्ने मानेमा म जहिले पनि उसलाई एप्रिसिएट गर्छु। अनि सँगै साम्राज्ञीसँग काम गर्दाखेरि कहिले पनि मैले नयाँ एक्ट्रेससँग काम गरेँ जस्तो कहिले पनि फिल भएन। एभ्री टाइम जतिखेर पनि सुटिङको लागि अभाइलेबल हुने आर्टिस्ट र सुटिङभन्दा बाहेक केही कुरामा पनि कन्सन्ट्रेट नभएको आर्टिस्ट मैले पहिलोचोटि भेटेको, धेरै खुसी लागेको छ। र जुन तरिकाले अहिले यहाँ बसेँ, हिजोसम्म बिहानसम्म त दौडादौडीमा ट्रेलर मैले पनि राम्रोसँग हेर्न पाएको थिइनँ, सबै फाइनल भएर अहिले हेर्दाखेरि साँच्चीकै गर्व गर्न लायकको सिनेमा बनेको छ भन्ने कुरा अहिले झन् फिल भएको छ। Thank you so much.
Thank you Aryan.
होइन, आँखाले चिट गर्न खोजेको होइन, मलाई वास्तवमा लाग्छ यति धेरै डायलग र यति धेरै स्टोरी बोकेको ट्रेलर चाहिँ नि आउँदैन जस्तो लाग्छ। फेरि म्युजिकल लभ स्टोरी भएको रिजनले गर्दाखेरि गाना अलिकति हाबी हुने अभियस नै हो।
आर्यन दाइलाई तपाईँको घाँटीमा त्यो गिटारको ट्याटु छ नि, बनाउनु भएको हो रियलमा वा फिल्मका लागि
हजुर, छैन नि, सिनेमाको लागि हो, सिनेमाको क्यारेक्टरको लागि हो।
त्योसँग तपाईँको त्यति भनिरहँदाखेरि अरूले चाहिँ म्युजिकमा तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भनेर फिल्ममा एउटा त्यो सङ्केत देखाउनुहुन्छ होइन, फिल्ममा त तपाईँ कहीँ पनि म्युजिकसँग जोडिएको देखिएन।
अभियसली त्यो फिल्म हेर्दाखेरि मजाले देखिन्छ, त्यो ट्रेलरमा मात्र नहटाएको, सिनेमा हेर्दाखेरि मजाले देखिन्छ। म्युजिक, म सिङ्गर पनि होइन, केही पनि त होइन, तर म्युजिक, मेरो म्युजिक चाहिँ नि ममा छ। म्युजिकलाई चाहिँ मन पराउने म्युजिक प्रेमी चाहिँ नि क्यारेक्टर हो मेरो। म त्यो सिङ्गर अथवा प्रोफेसनल त्यो क्यारेक्टर जस्तो क्लासिकको जस्तो क्यारेक्टर होइन कि, यो चाहिँ नि म्युजिक मन पराउने मात्र क्यारेक्टर हो।
एउटा खबर आएको थियो चोइस भयो अरे हार्ड डिस्कबाट भन्ने थियो, के हो?
हजुर, होइन, अब यो गीत हेरिहाल्नुभयो, ट्रेलर हेर्नुभयो, अहिले हार्डडिस्कबाट गयो। यो अहिले आएको टेक्निकल चिजमा हाम्रो कहिले पनि अब त्यसमा पकड हुँदैन। ट्रेलर हेरिहाल्नुभयो, 8-10 दिनमा त्यो हार्डडिस्कबाट हराएको गीत पनि तपाईँहरू माझ आउँछ, ढुक्क भएर बस्नुहोस्। त्यो गीत फेरि नरेश दाइले पनि लेखेको गीत हो, राम्रो गीत छ, चाँडै नै आउँछ।
मेरै गीत चाहिँ गयो।
एकचोटि साम्राज्ञीज्यूलाई,
हजुर,
साम्राज्ञी जस्तो आर्यन सिग्देल एकदम सिनियर कलाकार हुनुहुन्छ, तपाईँको हिसाबले कस्तो अनुभव र फिलिङ भयो?
हजुर, एकदमै राम्रो फिल भयो। मैले आर्यन दाको फर्स्ट मुभी हेरेको म 7th ग्रेडमा हुँदा हेरेको। I know it might sound weird होइन, तर मेरो एउटा साथी, हजुर, त्यो मुभी हेरेको थिएँ अनि मलाई एकदमै मन परेको थियो। अनि त्यसपछि उहाँसँग मैले स्क्रिप्ट पनि उहाँले नै सुनाउनु भएको। I remember आर्यन दा अर्को सोफामा उतापट्टि बसेको थिएँ, म यो कुनामा बसेको थिएँ कि अर्को सोफाको। सुन्दा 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 जब मुभीको एन्डमा आयो, म त आर्यन दाको लिटरली यति नजिक रहेछु कि, अनि एकछिन त ए ला एक्टिङ पनि अब मैले उहाँबाट धेरै सिकेँ होइन, because अब अफकोर्स उहाँ त सिनियर एक्टर हो अनि उहाँले धेरै राम्रो राम्रो मुभी दिनुभएको छ। अनि उहाँको इन्स्टेन्ट कस्तो अब हाम्रो त्यस्तो गर्मीमा त्यस्तो त्यो सिचुएसन कहिलेकाहीँ आउट अफ ह्यान्ड हुन्छ होइन, झन् अब बाहिर विदेशमा सुट गर्दा त प्रब्लली अनि कस्तो त्यस्तो अप्ठ्यारो सिचुएसनमा दादाको अब के मुड छ, एकैचोटि क्यामेरा रोल हुने बित्तिकै ठ्याक्क आफ्नो क्यारेक्टरमा आइसिने होइन। म I was so impressed because मैले जतिजना एक्टर्सहरूसँग काम गरेँ होइन, उहाँको काम oh my god, I don't think so अहिले अरू कुनै एक्टर उहाँको टक्करमा आउनु सकेको छ। सो या त्यही हो।
आर्यनजी पनि निर्माता हुनुहुन्छ त्यो फिल्ममा होइन? साम्राज्ञीजीले अरू कलाकार निर्माता निर्देशक भएर काम गरेको र उहाँ निर्माता पनि हुनुहुन्छ। त्यो बिचमा चाहिँ तपाईँले अरू निर्मातासँग काम गर्दा र आर्यनजी निर्माता भएर काम गर्दा चाहिँ कस्तो अनुभव भयो, त्यो पनि बताइदिनुहोस् न।
कस्तो प्रड्युसर भनेर सोधेको?
आर्यनजी कस्तो प्रोड्युसर?
एकदमै राम्रो लाग्यो। मैले के सोचेको थिएँ भने अब सिनियर एक्टर हो उहाँ होइन, मेबी अब अलिकति या ट्यान्ट्रम्स अनि म स्टारडम देखाउने अलिक त्यस्तो हुन्छ कि, तर अलिकति पनि त्यस्तो मैले देख्दै देखिनँ। एकदमै सजिलो लाग्यो मलाई काम गर्नु। त्यही हो, त्यस्तो गाह्रो त केही भएन।
पैसा सबै दिनु पर्यो सोध्न खोजेको त्यो
होइन, एक्चुअली के छ भन्दाखेरि म सिनेमा बनाएर सिनेमामा आएको होइन कि एउटा कलाकार भएर कलाकारले पाउने दुःख सुख सबै भोगेर आएको रिजनले गर्दाखेरि मैले पहिल्यै उसलाई एग्रिमेन्ट गर्ने बेला के भनेको थिएँ भने साम्राज्ञी एज एन आर्टिस्ट, आर्टिस्टले के पाउनुपर्छ र आर्टिस्टलाई कहाँनिर राख्नुपर्छ त्यो ढुक्क भएर तिमीले मेरो सिनेमामा चाहिँ पाउनुपर्छ भनेर मैले उसलाई एग्रिमेन्ट गराउने बेलामा भनेको थिएँ र she's happy right now, she's laughing.
दाइ, मेरो प्रश्न छ ल एउटा
कसलाई?
डाइरेक्टरले दिँदा अझ राम्रो। यो टेक्निकली मिक्सिङमा प्रब्लम हो कि के को प्रब्लम हो जुन सिङ्क आउट भइरहेछ अलिकति रफमा?
तपाईँले हलमा चाहिँ सिङ्क आउट भेट्नुभयो, भरे गएर युट्युबमा हेर्दा सिङ्क आउट हुँदैन।
यो एउटा यसको अलिकति राम्रोसँग जवाफ दिनु होला।
कारण के हो भने म भर्खर लास्ट आवरमा आएँ, तपाईँहरूलाई कुराएँ, यसको लागि मैले सरी भन्नै बाँकी थियो। यो भएकै यो दुई फ्रेम मेरो ब्ल्याक, यो डिपिएक्समा प्रब्लम आएर दुई फ्रेम ब्ल्याक छ होइन, त्यो दुई फ्रेम ब्ल्याकले चाहिँ तान्दै लाँदाखेरि सिङ्क आउट भइदियो क्या। त्यो हुनाले जे आयो अहिले यहाँ यतिखेर, यो चाहिँ अहिले यतिखेरको लागि आएको समस्या हो, योभन्दा पछाडि आउने होइन, किनभने मैले लास्ट आवरमा नै डिपिएक्समा प्रब्लम आएपछि यो देखेँ।
साम्राज्ञी, यो फिल्ममा चाहिँ तपाईँहरूको दिदी र के अरे दाई र बहिनीको रोल हो कि क्या हो? दादा दादा भनिराख्नु भएको छ।
त्यो त मैले अब उहाँलाई रेस्पेक्टले दादा भनेको, मुभीमा त अफकोर्स क्यारेक्टरमा डुबिसकेको छु।
आर्यन दाइ, धेरै हिरोइनहरूसँग काम गर्नुभयो तपाईँले होइन, एकदम अभिनय कि खानी साम्राज्ञी राज्यलक्ष्मी शाह भन्छ, थ्रेट कतिको रह्यो साम्राज्ञी थ्रेट यसपटक तपाईँलाई कतिको फिल?
हजुर हजुर, ए होइन, साम्राज्ञी थ्रेट रह्यो। मैले अघि सुरुमा पनि मेरो माइक पाउँदाखेरि मैले भने नि एज एन आर्टिस्ट हो, एउटा चाहिँ साह्रै नराम्रो बानी छ, त्यो अझ पनि थ्रेटेड, म थ्रेटेडै छु, डराइ नै रहन्छु, फोन उठ्दैन, सम्पर्कमै आउँदैन। तर जब काम हुन्छ र जब क्यामेरा र सिनेमा सुरु हुन्छ त्यतिखेर ऊ जतिको सिन छ, किनकि मैले भोलि बिहान 4 बजे हो भने 4 बजे रातभरि काम गरेर 4 बजी स्ट्यान्ड बाई हुन चाहने कुनै कुराको कुसमा चाहिँ नि अब मलाई भन्यो अहिले मेरो ट्यान्ट्रम, उसको पनि केही ट्यान्ट्रम, नो ट्यान्ट्रम, सिनेमा छाउँछ, सिनेमा सकिएपछि त ट्यान्ट्रम देखाओस्, मलाई खुसी लाग्छ। Thank you.
आर्यन दाइ,
हजुर
खासमा तपाईँ रुद्रप्रियापछि
आज सबले दाइ भन्ने भयो।
हजुर
तपाईँको फिल्म आउँदैछ, तपाईँले एकचोटि भन्नुभएको थियो म बाहिरी ब्यानरमा फिल्म गर्दिनँ भन्नुभएको थियो।
हजुर,
कायराबाट बाहिरी ब्यानरमा जाने त्यो छ वा आफ्नै ब्यानरमा मात्र फिल्म गर्ने सोच?
ए होइन, त्यो रुद्रप्रिया गर्दाखेरि पनि म इन्टरनली ब्यानरमा एट्याचै थिएँ होइन। म मेरो सोच चाहिँ छैन, किनकि आफ्नो सोच जुन छ, आफ्नो लेभलको सोच जुन छ, त्यो सोच उतार्नलाई आफै सिनेमा मेकिङमा आउँदाखेरि नै मलाई सजिलो लागेको छ। भोलिको दिनमा त्यसरी टाइप गरेर कोही आउँछ भने म गर्न सक्छु होला, नत्र जब आफूले ह्यान्डल गर्न पाइँदैन त्यो सिनेमा बिग्रिन्छ भन्ने कुरा, राम्रो सब्जेक्टको सिनेमा पनि धेरै बिग्रिन्छ भन्ने कुरा देखिसकेको छु। सो सकेसम्म चाहिँ म आफ्नै ब्यानरमा मात्र आउँछु।
आफू निर्माता नहुँदा अरूले राम्रो फिल्म बनाउँदैन भनेर नपत्याउनु भएको।
होइन, त्यो भन्दा पनि मेरो होल्डमा हुँदैन भनेर,
तपाईँ भर्खरको एन्सरले त्यही बुझ्यो कि।
मेरो होल्डमा हुँदैन भनेर, किनकि म अब चाहिँ साँच्चीकै राम्रो सिनेमा मात्र दिन चाहन्छु।